पालिकाहरू वडाहरूले चाहिँ त्यो सूचना उहाँहरूको हकमा निकालिदिनु पर्ने थियो। तर के भयो भन्दा चारवटा पालिका बाहेकले त्यो उहाँहरूको नाम जहाँ जहाँ पठाइएको थियो त्यो परिवारको चाहिँ त्यो सूचनै निकालिदिनु भएन।
यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ।
अब फेरि 35 वर्ष छलफल गरेर समय बर्बाद नगरौँ। छलफलमा घर बन्दैन रहेछ, छलफलमा खेती गर्न नमिल्दो रहेछ, त्यही भएर छलफल पुगे अब काम गरौँ। तर छलफल गर्दाखेरि अब वन क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन भन्ने छलफल अब नगरौँ।
सबै मिलेर दिउँ न, उहाँहरूले नपाउनेहरूलाई दिउँ न। यो राजनीति नै गर्ने हो भने स्वस्थ तरिकाले राजनीति गर्ने, यसरी मान्छेलाई अल्मलाउने, भ्रम फैलाउने काम राम्रो होइन।
सुकुम्बासीका नाममा राजनीतिक न्याय, स्थानीय तहसँग किन रिसाइन मन्त्री प्रतिभा रावल? के स्थानीय तहमा कङ्ग्रेस एमाले सहयोग नगरेकी हुन्? घर न घाटको अवस्था भयो भन्ने उखान मात्र होइन दर्शकवृन्द, हजारौं भूमिहीन नेपालीको वास्तविकता पनि यही बनेको छ। सरकार भन्छ लाल पूर्जा बाँड्न सुरु गरिसक्यौँ, स्थानीय सरकार भन्छ प्रक्रिया पुरा भएको छैन, अनि बीचमा छन् वर्षौंदेखि टहरा, त्रिपाल र अस्थायी बासमा जीवन बिताइरहेका वास्तविक सुकुम्बासी। अब प्रश्न उठ्छ, सुकुम्बासी व्यवस्थापन किन रोकियो? दोष स्थानीय तहको कि सङ्घीय सरकारकै कमजोरी हो? मन्त्रीको गम्भीर आरोप छ, स्थानीय सरकारले सहयोग गरेन, सुकुम्बासी व्यवस्थापन रोकियो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रतिनिधि सभामै स्पष्ट रूपमा भनिन्, काठमाडौँ उपत्यकामा 388 परिवारको लगत सङ्कलन गरेर होल्डिङ सेन्टरमा राखियो। त्यसमध्ये 58 परिवारको निवेदन सम्बन्धित जिल्ला र स्थानीय तहमा पठाइयो। तर अचम्मको कुरा के भने चारवटा पालिका बाहेक अरू कुनै स्थानीय तहले सूचना नै प्रकाशित गरेन, अर्थात् प्रक्रिया नै अघि बढेन। मन्त्री रावलको प्रश्न थियो, यदि स्थानीय तहले सूचना नै निकाल्दैन भने भूमिहीनले लाल पूर्जा कसरी पाउँछन्? अर्को ठुलो खुलासा, सरकारले छानबिन गर्ला, 51 परिवारको नाममा अन्यन्त्र जग्गा भेटियो, त्यसपछि ती परिवारको निवेदन अस्वीकृत गरियो। यसले एउटा गम्भीर प्रश्न उठाएको छ, सुकुम्बासीको नाममा वर्षौंदेखि नक्कली लाभग्राहीले राज्यको सुविधा लिइरहेका त छैनन्? यही कारण सरकारले अहिले वास्तविक र नक्कली छुटाउने अभियानलाई कडाइका साथ अघि बढाएको छ। अर्कोतर्फ 51 परिवारको विवरण पहिले नै आयोगमा दर्ता भएकाले उनीहरूको सूचना प्रकाशन अन्तिम चरणमा पुगेको छ। राजनीतिक जिम्मेवारी, यहाँ अर्को रोचक कुरा त के छ भने दर्शकवृन्द, मन्त्री रावलले विपक्षी दललाई समेत आह्वान गर्दै भनिन्, यदि साँच्चै सुकुम्बासीलाई न्याय दिन चाहनुहुन्छ भने यो प्रस्ताव अझै स्थानीय तहमा पठाउँ, सबैले अपनत्व लिउँ। अर्थात् सरकारले स्पष्ट सन्देश दिएको छ, सुकुम्बासीको मुद्दा चुनावी नारा मात्र होइन, राष्ट्रिय जिम्मेवारी हो। 2 अर्बभन्दा बढी खर्च, परिणाम कति? मन्त्री रावलका अनुसार विभिन्न समयमा गठन भएका पछिल्ला 3वटा आयोगमा मात्रै 2 अर्ब 11 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ। तर यति ठुलो रकम खर्च हुँदा पनि देशभरको हजारौं भूमिहीन नागरिक अझै लाल पूर्जाको प्रतीक्षामै छन्। त्यसैले अहिले जनताले सोधिरहेका छन्, समस्या आयोगको कि प्रक्रियाको कि राजनीतिक इच्छा शक्तिकै अभाव हो? उखानले बोल्ने वास्तविकता एक हातले ताली बज्दैन। सङ्घीय सरकारले काम गर्यो भन्ने दाबी गर्छ, स्थानीय सरकारले पर्याप्त सहयोग गरेन भन्ने आरोप छ। तर अन्तिम पीडा कसले भोगिरहेको छ? वास्तविक भूमिहीन नागरिकले होइन। अनि किनकि कागजमा योजना अघि बढे पनि उनीहरूको जीवनमा अझै परिवर्तन आएको छैन। सुकुम्बासी समस्या समाधानका लागि नेपालका सबैभन्दा पुराना सामाजिक र राजनीतिक मुद्दामध्ये एक मानेर अघि बढाउन सबै एक ठाउँमा आउनैपर्छ। हरेक सरकारले समाधान गर्ने बाचा गर्नैपर्छ। हरेक आयोगले प्रतिवेदन पनि बुझाउँछ, तर हजारौं परिवार अझै अस्थायी घर र लाल पूर्जाको अभावमा छन्। अब हेर्न बाँकी छ, स्थानीय तह र सङ्घीय सरकार बीचको यो आरोप प्रत्यारोप अन्त्य भएर वास्तविक भूमिहीन कहिले न्याय पाउने अवस्थामा पुग्छन् कि फेरि जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान झैँ सुकुम्बासीका सपना पनि फेरि आयोगको फाइलमै सीमित हुने हुन्।
प्रमुख प्रतिपक्षी दलका नेता माननीय भीष्मराज आङदामले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक प्रस्तावमाथि आफ्ना धारणाहरू राख्न चाहन्छु। धेरै कुराहरू यहाँ आइ नै सकेका छन्, धेरै माननीयज्यूहरूले छलफलमा आफ्नो धारणाहरू राखि नै सक्नुभएको छ। तर म सुरुवात कहाँबाट गर्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, कि सुकुम्बासी समस्या र लालपूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो कि यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट समाधान हुने विषय हो, तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ।
त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको सावधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लाल पूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिला पहिला पटक पटक विभिन्न आयोग गठन हुने, आफू निकट व्यक्तिहरू ती आयोगमा नियुक्ति हुने, तर अहिले सरकारले नयाँ राजनीतिक संरचना नहुने गरी जिल्ला सरकारी निकाय मार्फत अगाडि बढाएको छ। मलाई लाग्छ म आफै आफ्नो निर्वाचन क्षेत्र जिल्ला भूगोलमा घुम्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरूको समस्या नै यही छ, लाल पूर्जा हामी कहिले पाउँछौँ, हामीलाई केही पनि चाहिँदैन भनेर यो कुराहरू बारम्बार गर्दै जाँदा, वार्डमा, नगरमा, सिडिओ कार्यालय चारैतिर बुझ्दै जाँदा यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ। हामी सदनमा बस्छौँ, हामी जस्ता भर्खरका युवा तपाईँहरूलाई देखेर राजनीतिमा आउने इच्छा जाहेर गरेका युवाहरूले तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई देखेर तपाईँहरूकै आदर्श फलो गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ, यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको समाधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर जानुपर्छ भन्दै म तपाईँहरू सबैलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
सम्बन्धी आयोग बने तापनि भूमि समस्या समाधान अपेक्षा अनुसार नभएको सत्यतालाई स्वीकार गर्नुपर्छ र वर्तमान सरकारले सुकुम्बासी समस्यालाई विस्थापित गर्न नभई दीर्घकालीन समस्या व्यवस्थापनको निम्ति काम गरिरहेको छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत देशभर वास्तविक भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत सङ्कलन, नापजाँच, प्रमाणीकरण तथा जग्गा धनी पूर्जा, पुरान पूर्जा, लाल पूर्जा वितरणको काम निरन्तर गरिएको छ। तथापि केही ठाउँमा पालिका प्रमुख, वडा अध्यक्षहरूको गलत राजनीतिक व्यवहारका कारण वास्तविक सुकुम्बासीको नाम दर्ता समेत गर्न नपाएको भन्ने गुनासो सुन्न आएको छ। सुकुम्बासी समस्यालाई दल वा पार्टी विशेषको बनाउनु हुँदैन। यसप्रति पनि म निवेदन गर्न चाहन्छु। सरकारले झापा जिल्लाको बुद्ध शान्ति नगरपालिका, अर्जुनधारा नगरपालिका, कन्काई गाउँपालिका, बर्दिया जिल्लाको बडियाताल गाउँपालिका, चितवन जिल्लाको इच्छा कामना नगरपालिका, डडेलधुरा जिल्लाको अजय मेरु गाउँपालिका लगायतका स्थानीय तहमा 97 गरी हालसम्म 10,033 लाल पूर्जा वितरण गरेको छ भने बाँकी स्थानमा पनि प्रक्रिया तीव्र बनाएको जानकारी प्राप्त भएको छ। सरकारले स्थानीय तहसँग समन्वय गरी वास्तविक सुकुम्बासीको पहिचान, नक्कली सुकुम्बासी दाबी नियन्त्रण तथा पारदर्शी रूपमा जग्गा वितरणको प्रक्रिया अगाडि बढाइरहेको छ। यो सकारात्मक प्रयासको लागि भूमि व्यवस्था।
सम्माननीय सभामुख महोदय, प्रस्तावक भीष्मराज आङदामीलाई धन्यवाद छ मात्रै भनेर फर्किन मन थियो, तर केही तर्कहरू, केही धारणाहरू र केही आरोपहरू आए र केही अप्ठ्यारा कुराहरू आए, त्यो बारेमा स्पष्ट पार्नुपर्छ भन्ने लागेर म मेरो पुरा समय लिँदैछु। उहाँले भन्नुभयो यो बल्झिरहने रोग नबनोस् भनेर, हामी पनि चाहँदैनौँ कि यो बल्झिरहने रोग बनोस् भन्ने। र उहाँले के भन्नुहुन्छ भने ठ्याक्कै कानुन बन्न लागेको थियो, सदन विघटन भयो। उहाँले समय भन्नु भएन, कहिलेको सदन विघटन भनेर कानुन बन्न पाएन। 51 सालमा मनमोहन अधिकारीले सदन विघटन गर्दाखेरि हो कि 55 सालमा गिरिजाप्रसाद कोइरालाले सदन विघटन गर्ने प्रयास गर्दा हो कि अथवा शेरबहादुर देउवा, केपी ओली लगायत कसले सदन विघटन गर्दा हो कि ठ्याक्कै जेनजी आन्दोलनका बेला भएको हो? समय तोक्नु भएन, यो स्पष्ट पारिदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अर्को यो छलफल एकदमै बृहत् छलफल आवश्यक छ, अलिक हतारो भयो भने जस्तो पनि कुरा गर्नुभयो। तर बृहत् छलफल गर्दाखेरि 35 वर्ष लागेछ जेनजी आन्दोलनमा कानुन बन्न रोकिएको हो भने अब फेरि 35 वर्ष छलफल गरेर समय बर्बाद नगरौँ। छलफलमा घर बन्दैन रहेछ, छलफलमा खेती गर्न नमिल्दो रहेछ, त्यही भएर छलफल पुगे अब काम गरौँ। तर छलफल गर्दाखेरि अब वन क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन भन्ने छलफल अब नगरौँ। मेरो मोरङ क्षेत्र नम्बर 3 का धेरै ठाउँ वन क्षेत्रमा पर्छन्।
जहाँ एउटा सालको ठुटो देखाइदिनु होला 2 लाख रुपियाँ दिन्छु भनेर वडा अध्यक्षले पटक पटक दाबी गर्नुहुन्छ। सालको रुख छैन, आँप होलान् पछि मान्छेले रोपेका, त्यो वन क्षेत्रमा छ। अब त्यो वन क्षेत्र त्यहाँका मान्छेलाई नदिने भन्ने त यो राज्यले कल्पना गर्छ भने त्यसको विरुद्धमा सांसदहरूमा म उभिन बाध्य हुन्छु। त्यही भएर यस्ता छलफलहरूतिर नलागौँ, प्रष्ट तर्क गरौँ। मान्छेलाई सहजताका लागि यो सरकारले गरिरहेको कामलाई अझ बलियो बनाउनका लागि यो प्रस्ताव आएको हो भने त्यो शर्तमा यो प्रस्तावलाई मनैदेखि स्वागत गर्दछु। तर होइन, क्रेडिट चाहिएको, नाम चाहिएको भने मेरो तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा भएका समस्या समाधान कसले गरेको भन्दा कसैको नाम चाहिन्छ भने यसले गरेको भनेर दिनलाई मेरो हदसम्मका लागि त्यो पनि म तयार छु। तर नामका लागि, राजनीतिका लागि र अरू केहीका लागि यो प्रोसेस, यो प्रक्रिया सरकारले अगाडि बढाइरहेको कामलाई रोक्ने अथवा यसलाई डिरेल गर्ने, अन्यत्र लाने काम नगरौँ। यही भएर यी कुराहरूमा असहमति राख्दै भूमि समस्यालाई सल्टाउने विषयमा सरकारको कामलाई थप बलियो बनाउने शर्तमा यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्ती भनेको चाहिँ यो वर्षौँदेखि हो। आजभन्दा 80 वर्षसम्म पनि मान्छेले चाहिँ भोग चलन गरेका जमिनहरू छन् र कसैले पाए कसैले पाएनन्, अहिले पनि उहाँहरूले त्यो भोग चलन गरिराखेकोलाई जमिनहरू छन्। र हिजोसम्म कसको सरकार थियो, अहिले 35 वर्षसम्म किन बाँडिएन त? कैयौँ के सुकुम्बासीहरूले पाएकै छैन भने कतिजनाको त अर्को लाल पूर्जा निकालेर ब्याङ्कमा चाहिँ धरोटिरहेछ। यो हामी सबैको दायित्व हो। हामी प्रतिपक्षी साथीहरूलाई पनि म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यो तपाईँहरूले मात्रै गरेको, एउटा पार्टीले गरेको होइन, हामी सबै नेपालीले गरेको, हाम्रो सरकारले गरेको, हिजोको सरकारले गरेको र आजको सरकारले जुन नपाएकाहरूलाई चाहिँ चाँडो गरौँ भन्दाखेरि चाहिँ भ्रम फैलाइएको छ। त्यही मेरै क्षेत्र नम्बर 2 मा मैले अस्ति 18 जनाको लाल पूर्जासँगै आफैले बाँडेर आएको हो। मैले राम्रोसँग कोअर्डिनेसन गरेँ मेयर साहबसँग। त्यहाँ 1 नम्बरमा 200वटा लाल पूर्जा रेडी भइसकेको छ र पनि बाँड्नलाई स्वघोषित भन्ने एउटा सूचना दिएको बुझ्न जाँदाखेरि उहाँहरूले चाहिँ होइन स्कुलको जग्गाको मात्रै बाँडेको भनेर चाहिँ भ्रम फैलाइएको छ। र मैले किन मैले पठाएको भनेर जानुहोस् भनेर मैले चाहिँ उहाँलाई चाहिँ हिजो नगरपालिकामा पठाइसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले सूचना दियो। सूचना पनि टाँस्न चाहिँ किन अल्मलिएको त हाम्रो स्थानीय सरकार? स्थानीय सरकारमा को हुनुहुन्छ त? प्रदेश सरकारमा को हुनुहुन्छ? सबै मिलेर दिउँ न, उहाँहरूले नपाउनेहरूलाई दिउँ न। यो राजनीति नै गर्ने हो भने स्वस्थ तरिकाले राजनीति गर्ने, यसरी मान्छेलाई अल्मलाउने, भ्रम फैलाउने काम राम्रो होइन। नेपालभरि यो समस्या छ र वर्षौँदेखि कतिजना यहाँ मलाई रुएर रातभरि फोन गर्नुहुन्छ। अब यहाँ अब के अरे धनी पूर्जा पाउनु भएको छ, मोट कायम भएको छैन, कतिजनाको पहिले पाइसक्नु भएको छ, उहाँहरूले ट्याक्स तिरिरहनु भएको छ, उहाँहरूले पनि अब त्यो के अरे मलाई चाहिँ त्यो लाल पूर्जाहरू के पनि देखाउनु भयो, तर मोट कायम नभएपछि उहाँहरूको अधिकारै हुँदैन। यस्ता कैयौँ के अरे सुकुम के अरे जो धनी पूर्जा पाएका व्यक्तिहरू छन् उहाँहरूलाई पनि समेटिनुपर्छ। मैले यो स्वघोषितमा चाहिँ तपाईँहरूको ब्याङ्क खाता तपाईँहरूले किन्नु भएको छ, किनभने 80-50 वर्षमा त धन त जोड्छ नि, तर आफूले प्रयोग गरिरहेको भूमि त कसले छोड्न सक्छ त? त्यसले गर्दाखेरि यसलाई हामीले एक अर्कालाई आरोप नलगाउँ। हाम्रो मान्यज्यूले जुन प्रस्ताव राख्नु भएको छ एकदमै हामी पनि त्यही हजुरकै समर्थनमा छौँ, तर यसले गर्यो त्यसले गर्यो भनेर होइन कि अहिले चाहिँ स्थानीय सरकारले चाहिँ दुःख दिइरहेछ, यो बाँडिदिउँ हामी र राजनीति यसमा नगरौँ, राम्रो काम गरेर हामी के अरे स्थानीय के अरे चुनाव पनि जितौँ, तपाईँले जिते पनि हुन्छ, हामीले जिते पनि हुन्छ, तर यसमा भरम फैलाएर राजनीति नगरौँ भन्ने म बिन्ती गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।